एक गिलास रक्सी हैन, एक छाक भातमा चाहिँ आफ्नो मत बेच्छन् भन्ने एउटा आरोप नेपाली जनतालाई लाग्ने गरेको छ। त्यो आरोपबाट अब आउने चुनावमा चाहिँ नेपालको जनता मुक्त हुनुपर्नेछ। यो यस्तो एउटा पात्र नेपालको धरतीमा नेपाली राजनीतिमा उदय भएको पात्र केपी ओलि, जसलाई लाज, शरम, घिन, नैतिकता हैन, रिग्रेट, पश्चाताप, गल्तीको महसुस गर्ने भन्ने कुरो उसको डिक्सनरीमा त्यो छैन। अबको मत भनेको काङ्ग्रेस, एमाले, कम्युनिस्ट कसैलाई पनि होइन। अब आउने चुनावबाट कदापि यो केपी ओलि जस्तो भ्रष्ट, केपी ओलि जस्तो हत्यारा व्यक्ति सत्तामा पुग्नु भएन। अब आउने चुनावमा शेरबहादुर देउवा जस्तो घरमा करोडौँ लुकाएर राख्ने, शेरबहादुर देउवा जस्तो घरमा करोडौँ लुकाएर राख्ने र नेपाली काङ्ग्रेस जस्तो भ्रष्टाचारमा चाहिँ लिप्त भएको पार्टी सत्तामा पुग्नु भएन। र अब आउने चुनावमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी जस्तो, एबिसी जेसुको नाम राखौँ, माओवादी, नेपाली कम्युनिस्ट पार्टी जेसुको नाम राखौँ, सत्तामा पुगेर पनि आम जनताले, भुइँ मान्छेले भोग्ने खालको फिलिङ्स फिल गर्ने खालको काम गर्न नसक्ने कुनै पनि त्यस्ता खालको कम्युनिस्ट पार्टीहरू सत्तामा पुग्नु भएन। केपी ओलि र सिङ्गो एमाले, यो एमाले भन्ने पार्टी र केपी ओलि भन्ने पार्टी, केपी ओलि भन्ने व्यक्ति चाहिँ नेपालको लागि चाहिँ ठुलो एउटा भाइरस भएको छ। यो भाइरसलाई केले बढाउँछ भन्दा जनताको शक्तिले बढाउँछ, जनताको मतले बढाउँछ। नमस्कार, तामसालिङ सञ्चारको अर्को एउटा नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। म गोपाल तामाङ। विविध प्राविधिक त्रुटिको कारणले गर्दा केही समयसम्म हाम्रो भिडियोहरू आउने क्रममा ब्रेक लाग्यो, तर आजदेखि हामीले फेरि आफ्नो विचार, विश्लेषण र कहिलेकाहीँ पाहुनाहरू निम्त्याएर संवाद गर्ने क्रमलाई निरन्तरता दिँदै तपाईँहरूमा जोड्ने जमर्को हामीले गरेका छौँ। नेपालमा 2082 साल भदौ 23 र 24 सेप्टेम्बर 8 र 9 मा एउटा यस्तो खालको आन्दोलन, नागरिक विद्रोह, यावत नाम जे जे नाम हामीले दिए पनि अहिले धेरै नामहरू दिने गरेका छन्। तर समग्रमा त्यो एउटा जेनजी प्रोटेस्ट थियो, त्यो एउटा जेनजी मुभमेन्ट थियो। त्यो मुभमेन्ट भइसके पछाडि आजको मितिसम्म आइपुग्दाखेरि नेपालको राजनीतिक वृत्तमा के कस्ता परिवर्तनहरू देखिए, के कस्ता परिवर्तनको सङ्केत देखिएका छन् र को यथास्थितिमा छन् भन्ने बारेमा आज केही विचारहरू यहाँ सम्प्रेषण गर्ने प्रयास मैले गरेको छु। वास्तवमा नेपालमा यो जेनजी प्रोटेस्ट हुनुको पछाडि धेरै सहायक कारणहरू थिए। यो त्यत्तिकै फुत्त आएको विद्रोह, फुत्त भएको एउटा सजिलैसँग भएको विद्रोह, यो नागरिक विद्रोह, यो जेनजी विद्रोह यो होइन। यस पछाडि धेरै लामो समयदेखि एउटा सुसुप्तमा एउटा छुपेर लुकेर बसेको एकदम गम्भीर कारणहरू थिए। ती कारणमध्येमा एउटा महत्त्वपूर्ण कारण चाहिँ थियो भ्रष्टाचार र बेथिति। नेपालको सन्दर्भमा भ्रष्टाचार यति मौलाएको थियो कि भ्रष्टाचार गर्ने व्यक्तिहरूले नै राज्य चलाउने, भ्रष्टाचारलाई संरक्षण गर्ने व्यक्तिहरू नै प्रधानमन्त्री बन्ने, आफ्नो वरिपरि भ्रष्टाचारीहरूलाई राख्ने र भाषण गर्ने, म भ्रष्टाचार गर्दा पनि गर्दिनँ र गर्न पनि दिन्न भनेर भाषण गर्ने र नेपालको जनता, नेपाली जनता सधैँ मूक दर्शक भइरहनु पर्ने। त्यस कारणले भ्रष्टाचार नेपालमा मौलाएको भ्रष्टाचार एउटा ठुलो कारणमध्ये एउटा कारण थियो जसले यो भदौ 23 र 24, भदौ 23 को यो विद्रोहलाई जन्मायो। अनि अर्को थियो पछिल्लो चरणमा 2022 साल भदौ 19 गते तत्कालीन सरकार काङ्ग्रेस र एमालेको गठबन्धनको सरकारको मन्त्री, सञ्चार मन्त्रीले घोषणा गरेको 26वटा सोसल मिडियाहरू ब्यान। नेपालको जनसङ्ख्याको करिबन 55%, 55% अनुमानित जनसङ्ख्याले सोसल मिडिया प्रयोग गर्छ भनिन्छ। करिब 55% सोसल मिडिया प्रयोगकर्ता भएको देशमा 81 26वटा social media, Facebook, Twitter, YouTube लगायतका, वाट्सएप लगायतका सोसल मिडियाहरू ब्यान हुनुले त्यो पुस्ता, त्यो जेनजेड पुस्ता, जो पुस्ता यो इन्टरनेटसँग जन्मिए, इन्टरनेटसँग हुर्के, धेरै पुस्ताले, धेरै धेरै युवाहरूले चाहिँ इन्टरनेटलाई, यो सोसल मिडियालाई आफ्नो एउटा इन्कमको एउटा पाटो पनि बनाएका थिए। त्यस कारणले जब यो सोसल मिडिया ब्यान भयो, सोसल मिडिया ब्यान भइसके पछाडि नेपालको जेनजी पुस्तामा ठुलो एउटा आक्रोश पैदा गर्यो।
मैले अलिकता पृष्ठभूमि बाँध्न खोजिरहेको छु किन जेनजी आन्दोलन भयो भन्ने बारेमा। यसका बारेमा विभिन्न विश्लेषकहरूले विभिन्न कोणबाट चाहिँ विश्लेषण गरेका छन्, तर सामान्यतया, एकदम सामान्यतया हामीले बुझ्ने भाषामा भन्नुपर्दा एउटा भ्रष्टाचार, व्यथिति, अर्को सोसल मिडिया ब्यान। 23 गते जब सरकारबाट निर्मम हत्या भयो, कलेज त्यसमा भएका विद्यार्थी नानी बाबु बहिनीहरूलाई चाहिँ टाउकोमा गोली ताकी ताकी हानियो। त्यस पछाडिको दृश्य यस्तो कहाली लाग्दो भयो, त्यो एउटा कसैले कल्पना गरेको थिएन। सम्भवतः नेपालमा कसैले परिकल्पना गरेको थिएन, कसैले कल्पना, कसैले सोचेको पनि थिएन त्यो खालको एउटा माहौल, त्यो खालको एउटा विद्रोह नेपालमा हुनेछ भनेर, तर त्यो भयो। 23 गतेको सरकारको त्यो निर्मम दमन पछाडि 24 गते जब सिङ्गो देश उठ्यो, मारिएका नानी बाबुहरूको त्यो आँसु, त्यो रगत, त्यो रगतलाई खेर जान नदिनुको निमित्त नेपाली जनताहरू, सिङ्गो जनताहरू, समग्र जनताहरू सडकमा उत्रिए। त्यो एउटा आक्रोश, त्यो बेलाको एउटा माहौल यस्तो थियो कि एउटा अट्याचमेन्ट, एउटा भावनात्मक सम्बन्ध आम नेपाली बिचमा चाहिँ त्यो एउटा भावनात्मक सम्बन्धले जोडिएको थियो। 23 गते मारिएको भाइ बहिनीहरूको भावनात्मक सम्बन्धको कारणले गर्दाखेरि चाहिँ समग्र नेपालीहरू आन्दोलनमा जोडिन आइपुगे। यसरी सरकारले 23 गते निर्मम दमन गरे पछाडि 24 गतेको दिनमा सिङ्गो देश उठ्यो र आन्दोलनमा होमियो र नहुनुपर्ने घटनाहरू घट्यो। भ्रष्ट नेताहरूको घर जल्नसम्म त केही हदसम्म ठिकै मान्न सकिन्थ्यो, तर त्यो भ्रष्ट नेताहरूको घरभन्दा बाहेक नेपालको सार्वजनिक सम्पत्ति, राष्ट्रपति भवन, संसद भवन, सर्वोच्च अदालत लगायत नेपालका देशैभर रहेको सरकारी निकायहरू, सरकारी भवनहरू जल्यो, जसले गर्दा नेपाललाई अरबौँ क्षति भएको छ, अरबौँ अरबौँ नेपाललाई क्षति भएको छ। त्यो क्षति अब नेपालले बेहोर्नुपर्ने छ। त्यो एउटा दुखान्त घटना भन्न सकिन्छ, हामीले त्यसलाई एउटा दुखान्त घटना मान्नुपर्छ। तर यस्तो खालको दुखान्त घटना आउनुको पछाडिको कारण यिनै दल, यिनै नेता, यिनै भ्रष्ट पार्टीका नेताहरू, यिनै अनुहारहरू, यिनै म्युजिकल चेयरमा घुमिरहने शेरबहादुर देउवा, केपी ओलि, सधैँ उनीहरू मात्रै प्रधानमन्त्रीको कुर्सीमा बसिरहने यिनै पात्रहरूको कारणले गर्दा जनता वितृष्णामा गएर, जनता फ्रस्ट्रेसनमा गएर, जनता वाक्क दिक्क भएर त्यो खालको आन्दोलन पैदा भयो। त्यो आन्दोलनमा कसैले भन्छन् घुसपेट भयो, कसैले भन्छन् पश्चिमाले यो आन्दोलन गरेको, कसैले भन्छन् भारतले यो आन्दोलन गरेको, विदेशी शक्तिले यसमा खेलेको। म चाहिँ के भन्छु भने आन्दोलन नेपालीले नै गरेको हो। त्यो विद्रोह 23 गतेको विद्रोह, 23 गतेको प्रदर्शन शुद्ध रूपमा जेनजी प्रदर्शन थियो। त्यो दिन मान्छे मारेपछि 24 गतेको विद्रोहमा सिङ्गो देश उठ्यो। त्यसमा केही घुसपेट, मान्छेले भन्छन् घुसपेट भयो, घुसपेट हुनसक्छ, त्यो ठुलो आन्दोलन थियो, ठुलो विद्रोह थियो, ठुलो प्रदर्शन थियो, त्यसमा घुसपेट हुनसक्छ। तर म यो मान्दिनँ कि त्यो विदेशीले गरेको हो, म यो मान्दिनँ कि त्यो गोली विदेशीले चलाएको हो, म यो मान्दिनँ कि विदेशीले पुरै डिजाइनै गरेर देशको यो सार्वजनिक सम्पत्ति जलाएको हो, म यो मान्दिनँ। र म यो पनि मान्दिनँ कि पश्चिमा लगायत भारतीय शक्तिहरू मिलेर नेताको घरहरू जलाएको, म यो पनि मान्दिनँ। किनभने त्यो दिनमा जति पनि आन्दोलनकारीहरू, त्यो आन्दोलनकारीहरू नेपालको सडकहरूमा थिए, ती सबै नेपाली अनुहारहरू थिए। छिटपुट अपवादमा बाहेक, अपवादमा केही शङ्कास्पद व्यक्तिहरूभन्दा बाहेक सब नेपालीहरू थिए। त्यस कारणले यो आन्दोलन चाहिँ विदेशी युरोपियन युनियनले यो आन्दोलन मचाएको, भारतले यो आन्दोलन मचाएको अथवा पश्चिमा शक्तिहरूले यो आन्दोलन मचाएको भन्ने खालको तर्क, त्यो तर्कमा केही दम त होला, केही सत्यता त होला, आंशिक रूपमा केही केही सबैको केही न केही भूमिकाहरू होला। किनभने सबैको आफ्नो स्वार्थ हुन्छन्। एउटा देशमा यत्रो ठुलो आन्दोलन हुँदै गर्दाखेरि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको केही न केही स्वार्थ हुन्छ, त्यो स्वार्थ अनुरूप उनीहरूले खेलेको हुन्छ, त्यसलाई त्यो स्वाभाविक हो। तर त्यसो भन्दै गर्दाखेरि यो सिङ्गो आन्दोलन नै विदेशी शक्तिले मचाएको, विदेशी शक्तिले चाहिँ विदेशी शक्तिको डिजाइनमा बनेको थियो भन्ने कुरालाई म चाहिँ स्वीकार्दिनँ। खैर, अब प्रसङ्ग अलिकति अगाडि बढौँ। यसरी त्यो दिनमा सरकारी सम्पत्ति जल्यो, अरबौँको क्षति भयो नेपालमा, भ्रष्ट नेताको घरहरू जले, भ्रष्ट नेता घरहरूबाट पैसाहरू उडे, त्यो पैसाहरूलाई एआईको भन्नसम्म नि भ्याए। जेनजी आन्दोलनको बलमा, त्यो दुई दिनको ठुलो एउटा विद्रोहको बलमा बनेको यो सरकार, जसलाई अहिले अन्तरिम सरकार र नागरिक सरकार हामी भन्छौँ, यो सरकारले चुनावभन्दा बाहेक, चुनाव त छँदै, चुनाव गर्नु त यसको दायित्व हुनै हो, यो सरकारको उद्देश्य नै हो। चुनावभन्दा बाहेक यो सरकारले तत्कालीन 23 र 24 गतेको घटना घटाउने जुन सरकार पक्षका मान्छेहरू छन्, त्यो सरकार पक्षका मान्छेहरूलाई बोलाएर अनुसन्धान गरेर कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। अझ सिधाभन्दा केपी शर्मा ओलीलाई पक्रिनु पर्थ्यो, सिधाभन्दा रमेश लेखकलाई पक्रिनु पर्थ्यो। नेपालको तत्कालीन प्रहरी प्रमुखदेखि लिएर तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीहरूले यो केसको यो जुन घटनाको जिम्मेवारी वहन गर्नु पर्थ्यो। तर न त यो सरकारले, न त यो सरकारले यी अहिले भर्खर मैले नाम लिएका पात्रहरूलाई छुन सके, न सोध्न सके, न त त्यो पात्रहरूले नै आफ्नो गल्ती स्वीकारे। एउटा विडम्बना त के भयो भने त्यो केपी ओलि भन्ने पात्र 24 गतेको दिनमा आफ्नो ज्यान जोगाउनका लागि सेनाको हेलिकप्टर मगाएर भागेर सेनाको हेलिकप्टरमा धेरै दिन लुकेर ज्यान बचाएको पात्र अहिले जेनजी प्रोटेस्टको यो 2 महिनाको अवधिमा चाहिँ बाहिर निस्केर के भन्छन् भन्दाखेरि चाहिँ यो हाहुको सरकारले बनाएको कुनै पनि छानबिन समिति म मान्दिनँ, यो हाहुले बनाएको सरकारै म मान्दिनँ भनेर भन्छ। केपी ओलि भन्ने पात्रलाई अलिकता रिग्रेट, अलिकता पछुतो, अलिकता मैले के कमी कमजोरी मेरो सरकारको तर्फबाट भएछ, म प्रधानमन्त्री हुँदै गर्दाखेरि चाहिँ मेरो गभर्नेन्समा अलिकति कमी कमजोरी भएछ भन्ने उसको मुखमा छैन। यो यस्तो एउटा पात्र नेपालको धरतीमा, नेपाली राजनीतिमा उदय भएको पात्र केपी ओलि, जसलाई लाज, शरम, घिन, नैतिकता, हैन, रिग्रेट, पश्चाताप, गल्तीको महसुस गर्ने भन्ने कुरो उसको डिक्सनरीमा त्यो छैन। र अहिले निर्धक्कसँग बाघ झैँ गर्जिएर बसेर उठेर भाषण गर्ने स्थिति छैन, बसेर माइक अगाडि बसेर बोल्छन् कि यो हाहुको सरकार हो, यो सरकार पनि मान्दिनँ, यो सरकारले बनाएको कुनै पनि छानबिन समिति म मान्दिनँ, अब संसद पुनर्स्थापना हुनुपर्छ भनेर अहिले गर्जिरहेका छन्। र त्यो केपी ओलीलाई सपोर्ट गर्ने, त्यो केपी ओलीलाई चाहिँ बढी उचाल्ने, केपी ओलीलाई त्यो तहसम्म पुर्याउने अर्का नेता छन् महेश बस्नेत। जुन महेश बस्नेत चाहिँ एउटा पाण्डे थर्की महिलाले चाहिँ बलात्कारको केस आरोप समेत त्यो महेश बस्नेतलाई बलात्कारको केस समेत लागेको छ। त्यो महेश बस्नेतको टाउकोमा केस दर्ता भएको छ, तर उसलाई प्रहरीले पक्राउ गर्दैन। र ऊ यो जेनजीहरूलाई चाहिँ, यो जेनजेड समूहलाई चाहिँ, यो प्रोटेस्टलाई नै उसले आतङ्ककारी, यो जेनजीहरू चाहिँ आतङ्ककारी हो, यो भरौटेहरू हो भनेर एकदम अनाप सनाप, एकदम अराजक बोलीहरू गरेर हिँडेको छ अहिले महेश बस्नेत। गुन्डुमा अहिले गुन्डु राज चलेको छ। गुन्डु राजमा चाहिँ नेपालभरिको चाहिँ युवाहरूलाई झिकाएर, हैन, म त भन्छु सिधै युवाहरू, त्यो जुन झोले युवाहरू, आफ्ना झोले युवाहरूलाई झिकाएर गुन्डुमा एउटा गुन्डुको स्वराज जस्तो खडा गरेको छ महेश बस्नेतले। र त्यो स्वराजभित्र केपी ओलि बसेको छ। र त्यहाँ राति राति पुलिस प्रशासनभन्दा त्यो गुन्डाहरूको, त्यो झोलेहरूको त्यहाँ कानुन चल्छ। तर यो सरकार, यो अन्तरिम सरकार, यो गृहमन्त्री ओम प्रकाश अर्याल टुलु टुलु हेरेर बसिरहेको छ। त्यहाँ गुन्डुमा त्यसरी गुन्डा राज चल्दै गर्दाखेरि पनि यो सरकारले कुनै एक्सन लिन सकेको छैन। एउटा विडम्बना छ नेपालमा। यत्रो मान्छे मरे, 74-75 जना मान्छे मरे, सयौँ घाइते भए, सयौँ अपाङ्ग भए, सयौँ मान्छे अहिले पनि घाइते अपाङ्गहरू हस्पिटलमा छन्, अस्पतालको बेडमा छन्। तर अहिले 2 महिना पछाडि, यो भदौ 23 र 24 पछाडिको आज यो 2 महिना पछाडिमा नेपालको राजनीतिक रङ्गमा दृश्य त कस्तो देख्यो भन्दाखेरि यो फागुनमा चुनाव भए पनि फेरि घुमिफिरी यिनै मान्छेहरू सत्तामा आउने जस्तो परिदृश्य देखिएको छ। फेरि एकपल्ट दोहोऱ्याउँछु यो कुरालाई म। जेनजी आन्दोलनको 23-24 गते पछाडि आज 2 महिनासम्म आइपुग्दाखेरि र आजको माहौल हेर्दाखेरि, आजको परिदृश्य हेर्दाखेरि नेपालको राजनीतिमा फेरि फागुनमा हुने चुनावबाट यिनै दलहरू, यिनै काङ्ग्रेस, यिनै एमाले, यिनै नेताहरू, यिनै बुढापाका वृद्ध वयोवृद्ध नेताहरू फेरि पनि सत्तामा आउने सम्भावना एकदम बढी देखिएको छ। तर म यहाँ अलिकता अब नेपालको जेनजी पुस्ताहरूलाई एउटा आग्रह गर्न चाहन्छु। र अहिले बिहानसम्म, आज मैले यो भिडियो रेकर्ड गर्दाखेरि बिहानसम्म 5 लाखभन्दा बढी 6 लाख मतदाताहरू नयाँ थपियो भनेको छ यो निर्वाचन आयोगको तथ्याङ्क अनुसार। ती 6 लाख मतदाताहरूलाई म आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, अब आउने चुनावमा यी पुराना दलहरू काङ्ग्रेस, एमाले, माओवादीले त आफ्नो नामै फेरेर नेपाली कम्युनिस्ट बने, काङ्ग्रेस, एमाले, कम्युनिस्ट सबै खालका पुराना दलहरू पुरानो अनुहारहरू, पुराना फेसहरू, पुराना विचारहरूलाई तपाईहरुले मत नदिनु होला। ती तमाम 6 लाख 5 लाख 6 लाख जो नयाँ मतदाता छन् उहाँहरूले अब आउने चुनावमा आफ्नो विवेक प्रयोग गरेर आफूले मात्रै होइन, आफ्नो वरिपरि छरछिमेकी आफ्ना दाजुभाइसम्मलाई भन्नुपर्ने छ कि अब आउने चुनावमा भोट हामीले नयाँ पार्टीलाई दिनुपर्छ। नयाँ पार्टी, नयाँ दल, नयाँ विचार, नयाँ अनुहार, नयाँ सोच, नयाँ शक्तिलाई भोट दिनुपर्छ। अब no more, enough is enough. अब यो पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी, नेकपा, नेपाली कम्युनिस्ट पार्टी, यी सबै पार्टीहरूले अब सबै पार्टीहरूको हामीले देख्यौँ नि त, हेऱ्यौँ, प्रधानमन्त्री बनेको हेऱ्यौँ, मन्त्री बनेको हेऱ्यौँ, हामीले सबै हेऱ्यौँ, यिनीहरूले के गर्यो भनेको सबै हेऱ्यौँ। त्यो हेरेर नेपाली जनता फ्रस्ट्रेसनमा आएर वाक्क दिक्क भएर त्यो खालको विद्रोहको जन्म नेपालमा भयो। भनेपछि हामी फेरि पनि तिनै पुराना पुराना अनुहारहरूलाई, तिनै पुराना दलहरूलाई भोट दियो भने हामी कस्ता जनता, हामी कस्ता विवेक बोक्ने जनता भनेर हामीले आफूले आफूलाई समीक्षा गर्ने बेला भएको छ। र ती तमाम विदेशमा रहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, आजकै मितिदेखि तपाईँले नेपालमा भएको आफ्नो परिवारका सदस्यहरूलाई प्रत्यक्ष संवाद गरेर एक दिन मात्रै होइन, आज भोलि कम्तीमा दिनको एकपटक तपाईँले यो कुरा भन्नु पऱ्यो कि अब आउने चुनावमा फागुनमा चुनाव भए राम्रो, फागुन नभए केही महिना सर्ला, केही दिन सर्ला, तर चुनाव हुन्छ, चुनाव अनिवार्य हुनुपर्छ। तपाईँहरूले नेपालमा दिनको एकपटक फोन गरेर नेपालको आफ्नो परिवारको सदस्यहरूलाई यो भन्नु पर्यो कि अबको मत भनेको काङ्ग्रेस, एमाले, कम्युनिस्ट कसैलाई पनि होइन। अबको मत भनेको नयाँ दलहरूलाई, नयाँ पार्टीहरूलाई, नयाँ शक्तिहरूलाई, नयाँ विचारहरूलाई र आजसम्म सत्तामा पुग्न नसकेको अन्य दलहरूलाई दिनुपर्छ भनेर भनौँ। म यहाँ यो दल त्यो दल भनेर तोक्दिनँ, यो दल त्यो दल तपाईँ आफै डिसिजन गर्नुहोस्। तपाईँ देखिरहनु भएको छ कतिवटा दल दर्ता भए, को को नेता उदय हुँदैछ, कुन कुन नयाँ अनुहारहरू आउँदैछ, कुन कुन विचार बोक्ने मान्छेहरू नेपाली राजनीतिमा अब आउँदैछ अगाडि भन्ने कुराहरू तपाईँहरूले सोसियल मिडियाबाट देखिरहनु भएको छ। त्यस कारणले म यो दल त्यो दल भनेर म सिफारिस गर्न म चाहन्न। तपाईँहरूले बुझेर दिनको एकपटक आफ्नो परिवारको सदस्यलाई नेपालमा फोन गरेर भन्नु पर्यो, अब no Emale, no Congress, no communist, no more. यो जति पनि पुरानो अनुहारहरू जसलाई हामीले देखे, पहिले सत्ता चलाएको देख्यौँ हामीले, त्यो सत्ता चलाइसकेर हामीले भोगिसकेको नेताहरूलाई अब no vote, enough is enough, no more भन्ने एउटा एक खालको वातावरण तपाईँहरूले बनाउनु पऱ्यो। र विदेशबाट चाहिँ दिनको एकपटक फोन गरेर भन्नु पऱ्यो। मैले दिनको एकपटक, दैनिक एकपटक किन फोन गर्नु भनेको भने दिनको एकपटक फोन गरेन भने यहाँ त बाजेको पुस्तादेखि, बाजेको पालादेखि काङ्ग्रेसमा भोट हाल्ने मान्छे छ, बाजेको पालादेखि घाम चुनाव चिन्हमा एमालेलाई भोट हाल्ने मान्छे छ, बाजेको पालादेखि कम्युनिस्टलाई भोट हाल्ने मान्छे छ, होइन? त्यस कारणले यो बाजेको पालादेखि भोट हाल्ने जुन मानसिकतालाई हामीले ब्रेक गर्नुपर्ने छ, हामीले त्यसलाई चाहिँ भत्काउनु पर्ने छ। बाजेको पालादेखि काङ्ग्रेस भएको मान्छेलाई हामीले मत बदल्नुको लागि चाहिँ हामीले प्रेरित गर्नुपर्ने छ। र त्यो भत्काउनको लागि तपाईँले एकचोटि भन्ने हुँदैन, तपाईँले निरन्तर दैनिक एकचोटि भन्नुपर्ने हुन्छ। निर्वाचन हुने जुन व्यवस्था, जुन सामाजिक संरचना, जुन गाउँठाउँतिर देखिने एउटा परिवेश यस्तो खतम छ कि त्यो परिवेशले पनि नेपालको जनताको चेतनामा बिर्को लगाइन्छ। जस्तै उदाहरणको लागि भन्छु, जब चुनाव आउँछ, चुनाव आएपछि गाउँ गाउँमा चाहिँ एमालेको मेस, माओवादीको मेस, कम्युनिस्टको मेस, काङ्ग्रेसको मेस भनेर चाहिँ पुरै मासु भात पकाउने, खसी काट्ने, बाख्रा काट्ने, कुखुरा काट्ने, अनि यो मेरो मान्छे यो तेरो मान्छे भन्ने बोलाउने, पुरा ठाउँ ठाउँ जम्मा हुने, सर्लक्क छुटिने, यो त्यो पार्टी म यो पार्टी भनेर बाउ छोरा झगडाउने, दाजुभाइ झगडाउने, दिदीबहिनी झगडाउने, आमा छोरी झगडाउने स्थिति नेपालमा बन्छ। म त के भन्छु भने मेरो आफ्नो व्यक्तिगत मत त के छ भने नेपालको सरकारले यो चुनावको अवधिमा चाहिँ मेस खोलेर चाहिँ यो पार्टीको त्यो पार्टीको मेस भन्ने जुन प्रक्रिया, जुन एउटा सिस्टम छ, त्यसलाई चाहिँ कानुनी रूपमा प्रतिबन्ध लगाएर चाहिँ त्यो मेस खोल्ने सिस्टम नै बन्द गर्नुपर्छ भनेर म भन्छु। तर मैले भन्नु त्यो हुँदैन, मैले भन्नु त्यो हुँदैन। त्यस कारणले चाहिँ त्यो अझै पनि फेरि चुनावमा त्यही हुनेवाला छ, फेरि आउने चुनावमा त्यही हुनेवाला छ। त्यो चुनावमा के हुन्छ, त्यही भएपछि फेरि त्यस्तै खालको प्रकृतिको चुनाव हुने सम्भावना छ। त्यस्तै खालको प्रकृतिको भन्नाले यता काङ्ग्रेसको मेस खोल्ने, उता कम्युनिस्टको मेस खोल्ने, यता एमालेको मेस खोल्ने, अनि त्यहाँ मासु भात खाने आउने, अनि त्यसपछि भोट हाल्न जाने। भोट हाल्न जाने भन्नुको मतलब नेपालको जनतालाई एउटा आक्षेप सधैँ लाग्ने के गरेको छ भने एक गिलास रक्सी होइन, एक छाक भातमा चाहिँ आफ्नो मत बेच्छन् भन्ने एउटा आरोप नेपाली जनतालाई लाग्ने गरेको छ। त्यो आरोपबाट अब आउने चुनावमा चाहिँ नेपालको जनता मुक्त हुनुपर्नेछ। त्यो आरोप, त्यो जुन दुई गिलास रक्सी, एक गिलास रक्सी, एक छाक मासु भातमा चाहिँ आफ्नो भोट बेच्ने भन्ने जुन आरोप नेपाली जनतालाई लाग्ने गरेको छ, आम नेपाली दाजुभाइ तथा दिदीबहिनी अथवा विशेष गाउँतिर बस्ने भोटर आमा बुवाहरूलाई त्यो जुन आरोप लाग्ने गरेको छ, अब आउने चुनावमा त्यो आरोपलाई तपाईँहरूले चिर्नुपर्नेछ। अब आउने चुनावमा त्यो आरोपलाई तपाईँहरूले गलत साबित गर्नुपर्नेछ। आजसम्म जे जे भयो भयो, अब आउने चुनावमा यदि कसैले तपाईँलाई पैसा दिन्छ भने पैसा लिनुहोस्, लिने हो। यदि तपाईँलाई कसैले मासु भात खुवाउँछ भने तपाईँ खाने हो, खानुहोस्, बकेट खानुहोस्, त्यो खाएर तपाईँलाई पाप लाग्दैन, त्यो पैसा लिएर तपाईँलाई पाप लाग्दैन। तर तपाईँले आफ्नो मत दिनु आफ्नो विवेक प्रयोग गर्नुहोस्। र विदेशमा भएको दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो परिवारलाई राम्रोसँग दैनिक एकपटक कल गरेर सम्झाउने गर्नुहोस्। र अन्त्यमा म के भन्न चाहन्छु भने अब आउने चुनावबाट कदापि यो केपी ओलि जस्तो भ्रष्ट, केपी ओलि जस्तो हत्यारा व्यक्ति सत्तामा पुग्नु भएन। अब आउने चुनावमा शेरबहादुर देउवा जस्तो घरमा करोडौँ लुकाएर राख्ने, शेरबहादुर देउवा जस्तो घरमा करोडौँ लुकाएर राख्ने र नेपाली काङ्ग्रेस जस्तो भ्रष्टाचारमा चाहिँ लिप्त भएको पार्टी सत्तामा पुग्नु भएन। र अब आउने चुनावमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी जस्तो, एबिसी जेसुको नाम राखौँ, माओवादी नेपाली कम्युनिस्ट पार्टी जेसुको नाम राखौँ, सत्तामा पुगेर पनि आम जनताले भुइँ मान्छेले भोग्ने खालको फिलिङ्स फिल गर्ने खालको काम गर्न नसक्ने कुनै पनि त्यस्ता खालको कम्युनिस्ट पार्टीहरू सत्तामा पुग्नु भएन। यो कुरामा तपाईँ हामी सचेत रहनु पर्यो। र फेरि एकपल्ट एउटा कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु, विशेष गरी केपी ओलि र सिङ्गो एमाले, यो एमाले भन्ने पार्टी र केपी ओलि भन्ने पार्टी, केपी ओलि भन्ने व्यक्ति चाहिँ नेपालको लागि चाहिँ ठुलो एउटा भाइरस भएको छ। यो भाइरसलाई केले बढाउँछ भन्दा जनताको शक्तिले बढाउँछ, जनताको मतले बढाउँछ, जनताको मतले बढाउँछ। त्यस कारणले चाहिँ जनताले अब आउने चुनावमा मत दिँदाखेरि एकदम राम्रो ढङ्ग, एकदम राम्रोसँग बुझेर जानेर आफ्नो मतको सदुपयोग गर्नुपर्ने छ। र यो मतको सदुपयोग गर्नको लागि म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। आजलाई तामसालिङको एपिसोडमा यति नै। फेरि अर्को भिडियोमा वैचारिक कुराहरूदेखि लिएर आफ्नो विश्लेषणदेखि लिएर विचारदेखि लिएर केही पाहुनाहरूलाई ल्याएर संवाद गर्ने प्रक्रियाहरू हामी निरन्तर जोडिरहनेछौँ। आजलाई मलाई बिदा दिनुहोस्। नमस्ते।